रौतहटमा सडकपेटीमा फालिएको सुटकेसभित्र महिलाको शव फेला परेको थियो। त्यो शव अरू कसैको नभएर रौतहटकी 26 वर्षीया रुबीकुमारी शाहको रहेछ। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। सुटकेसभित्र मृतक अवस्थामा भेटिएकी 26 वर्षीया रुबीले आफ्नी आमालाई भनिन्, किनमेल गरेर आउँछु। आमाले भनिन्, चाँडै आउनु, तर रुबी फर्किनन्। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 2 माधवपुरीकी 26 वर्षीया रुबीकुमारी शाह शनिबार दिउँसो डेराबाट निस्किँदा आफ्नी आमालाई फोन गरेर सोध्छिन्, "आमा, बजारबाट केही ल्याइदिनु पर्छ?" आमाले सहजै जवाफ दिनुभयो, "सामान सबै छ, केही ल्याउनु पर्दैन छोरी।" तर त्यो संवाद नै आमा छोरी बीचको अन्तिम कुराकानी साबित भयो, किनभने त्यस रात रुबी डेरामा फर्किइनन्। रविवार बिहान भने डरलाग्दो खबर आयो। गौर बजार नजिकैको सडक छेउमा फालिएको सुटकेसभित्र एक महिलाको लास भेटियो। कपडा जसरी पट्याएर जबरजस्ती कोचिएको त्यो लास अरू कसैको होइन, उनै रुबीकै थियो। भारतमा विवाह गरेकी उनी पछिल्लो समय रौतहटमै माइती घरमा आमा र 4 वर्षीय छोरासँग डेरा गरी बस्दै आएकी थिइन्। उनको डेरा गौर बजारदेखि झन्डै 1 किलोमिटर टाढा थियो। घटना कसले घटायो भन्ने प्रहरीले अनुसन्धान गर्दैछ भने उनको मोबाइल पनि भेटिएको छैन, जसले गर्दा प्रहरीलाई चुनौती थपिएको छ। हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। हो दर्शकवृन्द, हिजो मात्रै सामाजिक सञ्जालमा एउटा सुटकेसभित्र महिलाको शव फेला परेको थियो। त्यो शव अरू कसैको नभएर 26 वर्षीय रुबीकुमारी शाहको रहेछ। अन्तत रुबी कुमारीको हत्या कसले गरेर सुटकेसभित्र कसले हाल्यो, यो जानकारी अझै पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। यसको छिटोभन्दा छिटो अनुसन्धान होस् र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। र गाउँघरमा यस्ता थुप्रै घटनाहरू घटिरहेका हुन्छन्, कति घटनाहरू भित्रभित्रै लुकिरहेका हुन्छन्, दबाउन खोजिएको हुन्छ। यो सरकारको कानुन यस्तै छ। यदि यो भिडियोलाई सेयर गरिदिनु होला र सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला र यो क्याम्पस खबरलाई युट्युबमा गएर पनि हेरिदिनु होला। हस्त नमस्कार।